साथीहरू नमस्कार। म आज तपाईहरुलाई विश्वको भूगोलबाट महादेशका उपनामहरू, त्यसका गुण विशेषताहरू सँगसँगै त्यसमा रहेका घाँसे मैदानहरूको बारेमा तपाईहरुको सामु म महत्त्वपूर्ण जानकारी लिएर आएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र यसबाट धेरै जानकारी हासिल गर्नुहोला। आज म विश्वको भूगोलबाट महादेशहरूको बारेमा तपाईहरुलाई सिकाउन गइरहेको छु। अब महादेशहरूको कुरा गर्ने बित्तिकै विश्वमा सातवटा महादेश रहेका छन्। सातवटा तपाई हामीलाई थाहा भएकै कुरा हो हैन। सातवटा महादेशहरू रहेका छन्। त्यसमध्ये पहिलो महादेश एसिया महादेश। सरस्वती अगाडि बढौँ मित्रहरू। एसिया महादेशका उपनामहरू र विशेषताहरू भनेको एसिया महादेश भनेको भौगर्भिक रूपमा पछिल्लो महादेश, पछिल्लो महादेश। यो भनेको विषमताको महादेश पनि हो। विषमताको महादेश। यसका मुख्य दुई विशेषता अनि मानिसको उच्च बसोबास रहेको महादेश पनि हो, त्यसैले मानिसको घर पनि भनिन्छ यसलाई। र मानिसहरू बढिरहने भएकोले यसलाई लगभग लगभग 50% भन्दा बढी मानिस एसिया महादेशमा रहने गरेको पाइन्छ। अब अर्कोतिर हेर्ने हो भने यसका घाँसे मैदान म तपाईहरुलाई यता राखिदिन्छु। महादेशहरूमा रहेका घाँसे मैदान, घाँसे मैदान, एसिया महादेशको चाहिँ घाँसे मैदानको नाम चाहिँ के रहेको छ भने साथीहरू, एसिया महादेशको घाँसे मैदानको नाम चाहिँ स्टेप्स रहेको छ। स्टेप्स, युरोपको पनि स्टेप नै रहन्छ, एकछिन हामी पढ्दै जाँदा भेटिन्छ त्यो। र अब दोस्रो महादेश चाहिँ क्षेत्रफलको हिसाबमा म क्रमशः राखिदिन्छु तपाईहरुलाई। दोस्रो महादेश अफ्रिका महादेश। अफ्रिका महादेश क्षेत्रफलको आधारमा दोस्रो महादेश हो र यसका विशेषताहरू उच्च समस्थली महादेश, उच्च समस्थली महादेश। उच्च समस्थली देश भन्यो भने चाहिँ फेरि तिब्बत हुन जान्छ, त्यसैले उच्च समस्थलीय महादेश चाहिँ अफ्रिका हुन्छ। कालो महादेश, अँध्यारो महादेश, अँध्यारो महादेश, कालो महादेश, कालो महादेश। र यो चाहिँ उच्च समस्थलीय महादेशको रूपमा पनि रहेको छ साथीहरू। उच्च, तर यसमा नझोकिनु होला, उच्च समस्थलीय देश भन्यो भने चाहिँ तिब्बत यसको उत्तर हुन जान्छ, त्यसैले यसमा एकदमै झुक्याएर प्रश्नहरू बन्ने गर्छ। र अब यसमा अर्को चाहिँ अफ्रिका महादेशको घाँसे मैदानको नाम चाहिँ महादेश। अफ्रिका महादेशको घाँसे मैदानको नाम चाहिँ भेल्ट, भेल्ट। यो महत्त्वपूर्ण रहेको छ, प्राय धेरै जसो सोधिरहेको छ घाँसे मैदानको नाम हैन। यो याद गरिरहनु होला तपाईहरुले। यस्तै छ मित्रहरू, मसँग त्यस्तो ठुलो ठुलो प्राविधिहरू केही छैन, प्रविधिहरू, ठुला सामग्रीहरू, साधनहरू केही छैन र यस्तो कुरामा भए पनि म तपाईहरुलाई उत्कृष्ट र भरपर्दो ज्ञान चाहिँ म तपाईहरुलाई पस्किनेछु। एकदमै अर्ग्यानिक र रैथाने कुराहरूबाट म तपाईहरुलाई सत्य र भरपर्दो सूचना चाहिँ म तपाईहरुलाई दिने कोसिस गरिरहेको छु र कृपया धैर्य गरेर हेरिदिनु होला र यसमा रुचि राखेर हेरिदिनु होला भन्दै म अर्को तेस्रो महादेश उत्तर अमेरिका महादेशतर्फ जान्छु। उत्तर अमेरिका क्षेत्रफलको आधारमा तेस्रो ठुलो महादेश भनेको उत्तर अमेरिका महादेश हो। अब यसको उपनामहरू अथवा यसका विशेषताहरू के रहेको छन्, यसलाई पश्चिमी गोलार्धको महादेश भनिन्छ एउटा, हैन। अर्को यसलाई नयाँ संसार पनि भनिन्छ। नयाँ संसार भनेर कुन महादेशलाई चिनिन्छ भन्दाखेरि नझुकिनुहोस्, उत्तर अमेरिका, नयाँ संसार है। र यसको घाँसे मैदान, यसको घाँसे मैदान चाहिँ रहेको छ प्रेयरी, प्रेयरी हो मित्रहरू, प्रेयसी नसम्झिनु होला फेरि है, प्रेयरी हैन। र अर्को चौथो महादेशतर्फ जाउँ। चौथो महादेश दक्षिण अमेरिका। भन्नुहोस् त साथीहरू, दक्षिण अमेरिका महादेश। यसका उपनाम अथवा यसका विशेषतायुक्त नाम चाहिँ दक्षिण अमेरिकाको चराहरूको महादेश भन्छ, चराहरूको महादेश भनिन्छ यसलाई। र यसको चाहिँ घाँसे मैदान रहेको छ, यसमा पनि पम्पास भन्छ, पम्पास। ल है मित्रहरू, प्रेयरी पम्पास मिल्दोजुल्दो छ झन्डै झन्डै। अर्को महादेशतर्फ जाउँ। अर्को महादेश रहेको छ अन्टार्क्टिका। अन्टार्क्टिका महादेश। अन्टार्क्टिका महादेशको आफैमा धेरै गुणहरू रहेका छन्, यसका विशेषताहरू रहेका छन्। यो एकदमै हिउँले ढाकिएको महादेश हो। यसमा चाहिँ लगभग लगभग विश्वको 90% हिउँ चाहिँ यहाँ रहेको पाइन्छ र 98% यसको भूभाग चाहिँ हिउँले ढाकेको छ। त्यसै भएकोले गर्दाखेरि यहाँ किवीको महादेश भन्न सकियो यसलाई। यहाँ बेसरी किवी पाइन्छ, किवी भन्ने पन्छी है, किवी, पेन्गुइनको महादेश हैन, हिमचाँदरको महादेश, हिमचाँदर। अनि पछिल्लो महादेश, ल पछिल्लो महादेश। अब हेर्नुहोस्, पछिल्लो भौगर्भिक रूपमा पछिल्लो महादेश एसिया हो, तर पछि पत्ता लागेको महादेश चाहिँ पछिल्लो महादेश, त्यही भएर भनियो पछिल्लो महादेश चाहिँ के हो त? अन्टार्क्टिका महादेश हो। यसमा नझुकिनु होला, पटक पटक झुकाएर यो प्रश्न दिइराखेको छ। यसमा घाँसे मैदान हुने कुरै भएन हैन, यो खाली रहने भयो, यो खाली रहने भयो। र अर्को महादेशको बारेमा जाउँ हामी। अर्को महादेश रहेको छ मित्र, छैटौँ नम्बरमा भन्नुहोस् त कुन महादेश होला? हो ठिक हो, अब युरोप महादेश, युरोप।
अब युरोप महादेश आफैमा यो चाहिँ हुन त यो पश्चिम गोलार्धमा पर्छ, तर पश्चिम गोलार्धको महादेश भनेर चाहिँ उत्तर अमेरिकालाई नै चिनिन्छ। त्यसैले युरोप महादेशलाई चाहिँ उत्तर गोलार्धकै महादेश भनेर मात्रै चाहिँ बुझिँदैन। युरोप महादेश यो चाहिँ मरुभूमिविहीन, मरुभूमि नभएको महादेश एउटा। अर्को महत्त्वपूर्ण यसको विशेषता प्रायद्वीपको महादेश है, महादेश। र यसमा चार भागमा चाहिँ यसो भनौँ न हैन, चार भागमा तीन भाग चाहिँ यसमा पानीले घेरेको छ, पानीले घेरिएको। अर्को कुरा के बुझ्नुहोस् होला भने युरोप महादेशमा विश्वकै सबैभन्दा चिसो क्षेत्र चाहिँ पर्दछ, त्यो चाहिँ रुसमा पर्छ, भर्खियान्स। अब यसको घाँसे मैदान ठ्याक्कै यो चाहिँ एसियासँग मिल्दो छ, स्टेप्स मजाले बुझ्नु होला, एकदमै सरल तरिकाले है। यसलाई काहीँ बोझको रूपमा नलिनु होला, एकदम सरल तरिकाले तपाईँले बुझ्नु होला मित्रहरू। यो जति पढाइलाई, यो ज्ञान गुणका कुरालाई जति चाहिँ रोचकताका साथ हामीले पढ्छौँ त्यति नै आफ्नो माइन्डमा प्रभावकारी रूपमा रहन सक्छ। एकदमै सजिलो तरिकाले तपाईँले बुझ्नुहोला। सातौँ महादेश रहेको छ, भन्नुहोस् त कुन महादेश हो? तपाईँलाई पक्कै पनि थाहा हुनुपर्छ। अब एउटै रहेको महादेश कुन हो? अस्ट्रेलिया। अस्ट्रेलिया महादेश, देशै पनि आफैमा अस्ट्रेलिया देश होइन। त्यसैले गर्दाखेरि एक देश एक महादेश, एक महादेश है, एक देश एक महादेश। अनि यो विचित्रको महादेश कति छ यसको विचित्रको महादेश। अर्को कङ्गारूको महादेश, कङ्गारूको महादेश। अर्को भन्नुहोस् त, थुप्रै छ यसको त विशेषता। पत्ताले कुवाको, पत्ताले कुवा प्रशस्तै छ, पत्ताले कुवा प्रशस्तै छ त्यहाँ, पत्ताले कुवा छ त्यहाँ है। कङ्गारूको महादेश, पत्ताले कुवाको महादेश, ठुलो हिरा खानी पनि यहाँ छ है। यसरी चाहिँ यसलाई विचित्रको महादेश आयो भने पनि यही अस्ट्रेलिया हुन्छ है। नुनिलो पानीको महादेश पनि हो यो, नुनिलो, त्यहाँ नुनिलो पानी पाइँदो रहेछ क्या, नुनिलो पानीको महादेश। अब लु भन्नुहोस् न त, यसको घाँसे मैदानको नाम के होला? यसमा कुन घाँसे मैदान रहेको छ? अस्ट्रेलियामा रहेको घाँसे मैदान के हो? डाउन्स मित्रहरू। तपाईँहरूलाई पनि आइसकेको हुनुपर्छ यो डाउन्स, यहाँको घाँसे मैदान डाउन्स है। अब हेर्नुहोस्, म तपाईँलाई सरस्वती सजिलो पार्न गइरहेको छु। एसिया महादेश, सातवटा महादेशमध्ये पहिलो ठुलो महादेश एसिया महादेश, भौगर्भिक रूपमा पछिल्लो महादेश, विषमताको महादेश पनि हो यो है। त्यहाँको घाँसे मैदान स्टेप्स। अफ्रिका महादेश दोस्रो महादेश हो है। उच्च समस्थली महादेश, आँधेरो महादेश, कालो महादेश है। यो आफैमा बुझ्न सकिने कुरा है। किन यसो भनियो त भन्दाखेरि अलिकति त्यहाँ चाहिँ अलिकति कालो वर्णका चाहिँ नागरिकहरू पाइन्छ त्यहाँ। विषमताको, एसियालाई विषमताको महादेश किन भएको भने त्यहाँ थरी थरीका, यहाँ चाहिँ हजारौँ किसिमका भाषाहरू अनि यहाँ चाहिँ जात जातिहरू अनि हावापानीहरू पाइने भएकोले विषमताको महादेश भनियो, होइन। अब तेस्रोमा अफ्रिकाको घाँसे मैदान भेल्ट। अब उत्तर अमेरिकाको हेर्ने हो भने पश्चिम गोलार्धको महादेश, नयाँ संसार, यो पछि पत्ता लागेको हो अलिकति चाहिँ 1492मा चाहिँ पत्ता लागेको हो यो, होइन। त्यसैले गर्दा यो अलिक पछि पत्ता लागेको र धेरै विकसित भएकोले यो नयाँ संसार एकदम नयाँ क्या, नयाँ बनाइदिएको छ त्यहाँ, विकास गरेर छुट्टै स्वर्ग जस्तै छ होइन त्यो ठाउँ। त्यसैले यो नयाँ संसार बनेको छ। प्रेयरी त्यहाँको घाँसे मैदान। दक्षिण अमेरिका चराहरूको महादेश, त्यहाँ थरीथरीका सयौँ किसिमका कैयौँ किसिमका चराहरू पाइन्छ, त्यसैले चराको महादेश भनियो। पम्पास त्यहाँको घाँसे मैदान। अन्टार्क्टिका किबीको महादेश, पेङ्गुइनको महादेश, हिम चादरको रूपमा पछिल्लो महादेशको रूपमा पनि अन्टार्क्टिकालाई लियो। त्यहाँ घाँसे मैदान हुँदैन। यहाँ विश्वको 90% हिउँ चाहिँ यहीँ अन्टार्क्टिका महादेशमा छ। नेपालमा पनि छ, विश्वमा अनि धेरै पाकिस्तान, म्यानमार, होइन, अफगानिस्तान धेरै ठाउँमा हिम छ। तर विश्वमा भएको त्यो हिममध्ये 90% हिम चाहिँ यही अन्टार्क्टिका महादेशमा रहेछ। र यहाँको क्षेत्रफलको 98% भाग हिउँले ढाकेको छ, 2% मात्रै हिउँ विहीन छ, होइन। त्यहाँ घाँसे मैदान त्यही भएर छैन। त्यहाँ हुने प्राणी दुईवटा, पेन्गुइन र के भन्नु किबी, होइन। र अर्को युरोप महादेश, मरुभूमि छैन त्यहाँ। यहाँ भूपरिवेष्टित राष्ट्र चाहिँ सबैभन्दा बढी छ, तर मरुभूमि चाहिँ छैन। अनि प्रायद्वीपको प्रायद्वीप किन भनिएको भन्दाखेरि 4 भागमा 3 भाग त त्यहाँ पानीले नै घेरेको छ क्या। त्यसैले गर्दा एकदमै छिटो विकास पनि भयो युरोपमा, होइन। त्यहाँ चाहिँ अब हाम्रो जस्तो चट्टान यातायातको लागि चट्टानहरू फोर्न ठुल्ठुलो चाहिँ ब्लास्टिङ पड्काउनु परेन, त्यहाँ अलरेडी पानी जहाजमा चाहिँ जहाजमा चाहिँ गुडाइदिएपछि भइगयो, होइन। त्यहाँको चाहिँ स्टेप्स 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 एसियाको र युरोपको एउटै छ घाँसे मैदान। अब अन्तिम महादेश अस्ट्रेलिया, एक महादेश एक देश। त्यहाँ हुन त 13वटा देशहरू रहेका छन् मसिना मसिना, तर त्यसलाई एउटै देश मानिन्छ। त्यसैले एउटा देश एक महादेश भन्ने चाहिँ अस्ट्रेलिया महादेश हो। विचित्रको महादेश, कङ्गारूको महादेश, पताले गुवाको, नुनिलो पानीको महादेश, होइन। यहाँको घाँसे मैदान डाउन्स हो मित्रहरू। यसरी तपाईँहरूलाई म यो कुरा जानकारी गराएँ। हस्, आउने भिडियोहरू हेर्दै गर्नुहोला। म तपाईँहरूलाई नयाँ नयाँ विषयहरू लिएर आउनेछु है। आगामी भिडियोहरू हेरिदिनु आउनको लागि म हजुरहरूलाई अनुरोध गर्छु। धन्यवाद। अब आजको पाठबाट तपाईँले भरपुर ज्ञान हासिल गर्नुभएको छ भन्ने मलाई लाग्छ। धन्यवाद। भिडियो हेरिदिनु भएको लागि तपाईँलाई धन्यवाद। Thank you.